नमस्ते।
जय श्रीराम।
महामृत्युञ्जय गुरु, महामृत्युञ्जय, मृत्युलाई पनि जय गर्ने, विजय गर्ने गुरु हरिप्रसाद गुरु भनेर चिनिनुहुन्छ यहाँ, हैन? कस्तो ठोकुवा गरेर भन्नुहुन्छ कि श्री रामको साथ लिऊ, श्री रामको नाम लिऊ, हनुमानलाई पुकार, सबै कुरोबाट तिमी सफल हुन्छौ भनेर कस्तो ठोकुवाको साथ भन्नुहुन्छ, किन होला?
यो ठोक्का त हनुमानजीले भन्नु भनेको छ नि त मलाई, त हनुमानजीको कार्य हो नि त यो।
हनुमान
कसैलाई विश्वास लाग्दैन भने त मैले के भन्न सक्दिनँ। यति विश्वास लाग्छ, कोही मान्छे दुविधामा छन्, कोही साढे सातीमा छन्, कोही अडाइयामा छन्, कोही राहुको पीडितमा छन्, कोही पितृदोषमा छन्, कोही देवदोषमा छन्, कोही कर्मदोषमा छन्, कोही अनन्त जन्मको दोषमा छन्। मेरो श्रीरामको नाम यति हनुमानजी या शिवजीलाई विधिपूर्वक गुरु बनाएर चढायो भने उसको जीवनमा ग्यारेन्टी शुभ हुन्छ भनेर म ठोक्का लिन्छु, म लिन्छु,
कसरी चल्छ के त्यो कुरो? अब कसरी हुन्छ त्यो?
प्रमाणै दिलाइदिन्छु।
प्रमाणितै हुन्छ?
तुरुन्त अब यो भोलिको कुरो इतिहास होइन, आउनुहोस् म प्रमाणसहित दिन्छु, एनर्जी हालेर दिन्छु।
कति दिन लाग्छ? कति दिन लाग्छ?
रामको एनर्जी कहाँ हाल्ने तपाईँ? दुध ल्याउनुहोस् 1 लिटर, फ्रिजमा राख्न पाइँदैन। आधी दुधलाई तपाईँ एनर्जी हाल्नुहोस् रामको, आधी दुध नहाल्नुहोस्, कति घन्टामा दुध फाट्छ? फटाउनुहोस् हो, तताउनुहोस्, एनर्जी हालेको दुध फाट्दैन।
कति दिन फाट्दैन?
त्यो तपाईँले कति दिन फटाउन चाहनुहुन्न?
त्यो त्यति नै दिनको एनर्जी हाल्न मिल्छ?
हाल्न पाइन्छ।
यो त विज्ञानलाई चमत्कार भएन, विज्ञानलाई त च्यालेन्ज भयो त।
म गर्छु त, म गर्छु त, त्यही एनर्जी व्यक्तिलाई हालिदिनु न। त्यसको शरीरमा शनिको दोष रह्यो, कालो एनर्जी रह्यो, देवदोष रह्यो, पितृदोष रह्यो,
अहिलेको जमानामा मान्छे कोही पनि त सोध्छ के अरे सबैजना दोषै लाग्यो, मलाई चाहिँ यो बिग्रियो, घर बिग्रियो।
त्यो त बिग्रेकै छ। 100% गर्छु। नेपालको यो अहिलेको व्यवस्थै त्यस्तो छ, ऋण गरेको छ, कार्य गरेको छ, अर्कोलाई आशा देखाएको छ, फटा बोलेको छ, भगवानहरू विभिन्न किसिमको गुरुकुले भनेर मूर्ति ल्याएर मानेको छ, देवदोष मानेको छ, पितृको पूजा राम्रोसँग विधानसँग गर्न सकेका छैन, खानपिन एनर्जी मिलाउन सकेका छैन, खाना तामसी खाइरहेछ।
अनि पितृको त श्राद्धहरू गरिरहेछ त घरमा,
श्राद्ध गरेर पितृ कहाँ मोक्ष हुन्छ?
के गर्नुपर्छ पितृ मोक्ष हुन?
पितृलाई मोक्ष गर्न भगवानको श्री चरणमा नाम जपै सुनाइदिनुपर्छ। मेरो पितृको मोक्ष गरिदिनुहोस् परमात्मा, तपाईँलाई यति हजार नाम दिन्छु, चढाइदिनुहोस्। हनुमानजीलाई जिम्मा दिनु न पितृको लागि। हामीले कहाँ पितृ उद्धार गर्न सक्छौँ? त्यो हाम्रो कर्मकाण्ड हो, हाम्रो पूर्वजले भनेको।
यति हजार दिन्छु भने पैसा दिने कि के दिने?
नाम दिने हनुमानजीलाई किन पैसा चाहियो? परमात्माको नाम, रामको नाम उहाँलाई प्रिय छ। तपाईँले अहिले पनि म यहीँबाट भन्छु, तपाईँ हनुमानजीलाई कति 1 करोड 1.25 करोड नाम दिनुहुन्छ? हनुमानजीले तपाईँसँग पैसा आशा गरे 1.25 करोड पैसा तपाईँलाई हनुमानजीले दिन्छन्, यो पनि ग्यारेन्टी म गरिदिन्छु।
मन्त्र दिँदा न पैसा दिने?
आउँछ। तपाईँलाई पैसा यदि चाहियो हो भने, पैसा चाहियो हो भने तपाईँलाई मोक्ष चाहियो कि पैसा चाहियो?
यो कसरी हुन सक्छ भनेको यो विज्ञानको चमत्कार, विज्ञानको यो
विज्ञानलाई चमत्कार, आध्यात्म भनेको त विज्ञान कहाँबाट सुरु भएको? आध्यात्मबाट। पहिलो जन्मको पिताको आध्यात्म। आज विज्ञानले इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भनेर उनीहरूले नामाकरण गरे, कसको लागि गरे? हाम्रो वेदमा लेखेको ब्रह्मा विष्णु महेश्वर भने जस्तै होइन, त्यो एनर्जी छ भने होइन, त्यो एनर्जीले हामी काम गर्न सक्दैनौँ।
त्यसलाई कसरी जुदाएर हेर्न मिल्छ र?
आज हेर्नुहोस् त, भारत त्यत्रो शक्तिशाली, मैले यो नेपाली भएर फेरि भारतको कुरो ल्यायो भनेर उड्नु होला, मैले उदाहरण दिन थालेँ। हाम्रो भारत शक्तिशाली देश भनौँ न, हाम्रो नेपालकै छिमेकी, त्यो योगी आदित्यनाथ त ऊ त योगी नै भए। मोदी अमेरिका गएर पनि देवी शक्तिको त्यो व्रत लिएको रहेछ, त्यहाँ अमेरिकाको राजभोगलाई उनले आफ्नो तिमीहरूको भोग खान्न म देवीको एउटा व्रत छ। कस्तो अनिष्ट छ, कति भक्ति छ तिनीहरूमा।
त्यो अर्काकोमा गएर खाएको, पाहुना बोलाएको खाना खाँदा पनि त्यस्तो हुन्छ र?
त्यहाँ त तामसिक भोजन उनीहरूले दर्शाउँछन्, तपाईँले रामको एनर्जी लगाएर त खानु भन्ने सुख पाउनु भएन
यहाँले राम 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 भन्नुभयो, अरू भगवानको चाहिँ त्यस्तो ऊर्जा भेट्नुहुन्न?
भनेको अग्नि हो। हो, तपाईँले नराम्रो चिज भस्म गर्न सक्नुहुन्न हो। रको यहाँको तत्त्व हेर्दाखेरि हाम्रो चक्रद्वारा सम्बन्धित छ। कुन चक्रमा अग्नि तत्त्व छ? मणिपूर्ण चक्रमा। मणिपूर्ण चक्रको मन्त्र के हो? राम हो। रामको मन्त्र के हो? राम हो। यहाँ कसको बास छ? विष्णुको बास छ। तपाईँले राम जप्दाखेरि के कुन चाहिँ चक्र एक्टिभ हुन्छ? मणिपूर्ण चक्र एक्टिभ हुन्छ। मणिपूर्ण चक्रले के के गर्छन्? समृद्धि, मोक्ष, सिद्धि, प्रसिद्धि सम्पूर्णलाई प्रज्वलित गर्दै लान थाल्छ।
तपाईँले यता चक्र विज्ञानबाट आउँदाखेरि, वास्तुको हिसाबले आउँदाखेरि
भनेपछि यहाँले गर्नुभएको जुन कुरोले त विज्ञानलाई, डाक्टरलाई, अहिलेको चिकित्सा शास्त्रलाई सबैलाई च्यालेन्ज गर्यो।
मैले उनीहरूलाई यो मेरो चाहिँ ठुलो, तपाईँहरू सानो भने होइन, विज्ञानलाई पनि सम्मान गर्छु म। मैले के भनिरहेको छु भने
सम्मानको कुरो भएन,
यति रामको साधना विधिपूर्वक गर्छौ भने तिमीहरूलाई डाक्टरले ग्यारेन्टी दिँदैन, म ग्यारेन्टी दिन्छु, निको हुन्छ।
रोग निको हुन्छ,
तर तँ को होस् भन्लान्,
दीर्घायुको जीवन पो बिताउन पाउने भयो त,
मजाले पाउने हो।
हो र?
मृत्युलाई विजय गर्छु भनेर लाग्नु हुँदैन, प्रकृतिलाई त जित्न खोज्नु हुँदैन, त्यो हाम्रो अनुकूलतातिर जानुपर्छ।
तर प्रकृति सम्मत चाहिँ हुन पर्यो।
अकाल मृत्युलाई जित्न सक्नुहुन्छ तपाईँ। मैले के भनिरहेको छु, अकाल मृत्युलाई जित्ने कोसिस चाहिँ गर्नु हुँदैन। फेरि त्यसमा काल टार्न सक्छ, त्यो त काल सबैले भगवान् कृष्ण राम पनि त्यसलाई ती स्वीकारेका थिए।
काल टार्न सकिएन। भनेपछि यो नयाँ कुरो आयो आज गुरुसँग भेटेर। यो यसरी चाहिँ गुरुले कसैले पनि नाम यो जपेर, यो राम नाम जपेर राम चढाएर विश्व शान्ति हुन्छ, आफू शान्ति हुन्छ, आफ्नो लागि भलाइ हुन्छ भनेर चाहिँ कसैले भन्नुभएको थिएन।
यसको विधान छ, यसको विधान भारी छैन। यसको विधान र पद्धतिमा बसेर दिनमा तपाईँले 15 मिनट भगवान शिवलाई राम नाम सुनाउन थाल्नुभयो, विधानमा गएर तपाईँको इच्छा के हो? मोक्ष हो कि समृद्धि हो? हो शान्ति हो कि तपाईँलाई के चाहियो हो? पहिले मैले यही भन्छु कि रामसँग तपाईँले चाहियो के? मान्छेलाई के चाहिएको छ त मैले यो चाहिएको छ भन्न सक्दिनँ।
आफूलाई चाहिएको कुरो पहिला चाहिँ आफूले,
दर्शनु पर्यो, रामलाई सङ्कल्प गर्नु पर्यो, प्रभु म कर्मभूमिमा छु, मलाई यो चिज आवश्यक छ, यो आवश्यक चिज पूर्ति गर। अब जस्तो मानौ रोग छ, उनीहरूलाई औषधिको आवश्यक छ, दबाईको ट्याब्लेटले काम गर्न, रामको ट्याब्लेट खानुहोस् न, राम नामको ट्याब्लेट खानुहोस्,
यो त बडो अचम्मको कुरो गर्नु गुरु।
हनुमानजीलाई राम नाम सुनाउनुहोस्, शिवजीलाई राम नाम सुनाउनुहोस्, जो महाकाल राम नाम सुनाउन हर बखत तत्पर छन्,
अहिलेको युवाहरूले यो कुरोलाई विश्वास गर्छ त गुरु?
प्रयासले गर्छन्। कलियुगमा बढी विश्वास गर्न थाले, किन भए चिन्ता भए, मान्छे एक्सिडेन्ट भएर बसेको छ, सुसाइड गरेर मरिरहेको छ,
कसरी हजुरले कसरी विश्वास गर्नु सक्नुहुन्छ कि अहिलेको युवाहरूले यसलाई चाहिँ विश्वास गर्छ भनेर?
त्यो जो मान्छेलाई त्यो पर्छ त्यसले गर्छ, त्यो पर्नेले गर्ने नै हो, उपाय छैन। कहाँ जाने त अब अन्त्यमा? जब दबाले काम नगरेपछि जाने कहाँ? दुवामा होइन हो?
भगवान्कै पास जाने छैन।
त्योभन्दा विकल्प छ अर्को? सारा संसार देवतत्व नमान्ने पनि अन्त्यमा गएर भगवानको शरणमा आउँछ, केही हुन्छ कि भनेर।
हो,
त सुरुमै रामको शरणमा गएर राम नाम चाहिँ भगवान शिवलाई चढाएर जान्छ चाहिँ के खर्च हुन्छ त्यहाँ? के दिनुपर्छ सरकारलाई? नेपाल सरकारलाई ट्याक्स बुझाउनुपर्छ, कर तिर्नुपर्छ। राम नाम भगवान शिवलाई चढाएर के चाहिँ तिर्नुपर्छ? फोकटै चढाउन पाउने चिज भगवान शिवबाट अनन्त पोका पोका पोकेर जान पाउँछ त।
कस्तो राम्रो कुरा गर्नुहुन्छ, कति कन्फिडेन्सका साथ कुरो गर्नुहुन्छ, तर कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने कुरो चाहिँ बडो अचम्मको कुरो छ क्या।
त्यो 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 त्यस्तो लाग्छ कसैमा भन्दाखेरि भने मबाट आएर यो कसरी सम्भव छ भन्यो भने म सम्भव देखाइदिन्छु। यहाँ सम्भव देखाउँछु।
ए
सम्भव कसरी देखाउँछु? एनर्जीको खेल छ यसमा, एनर्जी हालेर देखाइदिन्छु। यसमा एनर्जी हाल्दाखेरि जीवित र मर्ने देखाइदिन्छु म। कुन चिज के चिज ल्याउनु पर्यो?
हस् गुरु, हस् गुरु, धेरै धेरै खुसी लाग्यो होइन।
खानेकुरा ल्याउनु पर्यो
अहिलेको युवाहरूले पनि हजुरसँग चाहिँ धेरै कुराहरू सिकोस् र कुनै पनि नराम्रो शक्तिले हाबी भएको कसैलाई छ भने गुरुको शरणमा आएर त्यो कुरालाई गरोस्, अनि चाहिँ प्रमाणित हुन्छ नि त गुरु।
हो, त्यो त एकदम प्रमाणित हो। म सर्वेश्वर भन्न खोजे होइन, यसमा गलत नजाओस्। म एक दास हुँ, साधक हुँ। त मेरो श्रीरामको नाम चाहिँ हनुमानजी शिवजीलाई चाहिँ एउटा विधिपूर्वक साधनाद्वारा चाहिँ अर्पण हो, माध्यम, म माध्यम हुँ।
हजुरहरूलाई माध्यम।
त्यो राम नाम सुन्न थालो भगवान शिवलाई या हनुमानजीलाई विधिपूर्वक गर्न थाल्यो भने एउटा घरमा एउटा सदस्यले राम नाम जप्न थाल्यो भने त्यसका सम्पूर्ण सदस्यहरू मोक्ष हुन थाल्छन्, शुद्धि हुन थाल्छन्, निरोगी हुन थाल्छन्, भय चिन्ताबाट मुक्त हुन थाल्छन्। त्योभन्दा ग्यारेन्टी मैले के गर्नु? ग्यारेन्टी चाहिन्छ भने के ग्यारेन्टी म दिन पनि सक्छु, आउनु पर्यो अगाडि म ग्यारेन्टी बताइदिन्छु,
हस् गुरु, म आउँछु एकचोटि ग्यारेन्टी लिनको लागि, मै आउँछु।
आउनुहोस्, पूर्ण रूपले दिन्छु
म माध्यम भएर हाम्रो दर्शकहरूलाई देखाउनु पर्यो, अनि दर्शकहरू तपाईँ फेरि आउनुहुन्छ नि।
म, तपाईँलाई देखाइदिन्छु, पूर्ण देखाइदिन्छु। तपाईँले कतिखेर भन्नुहुन्छ, कुन समयमा भन्नुहुन्छ, कतिखेर कहाँ, म तयार छु।
हस् ल, धेरै धेरै धन्यवाद हजुरलाई।
जय श्रीराम।